हो हेलो गाइस, स्वागतम है सबैजनालाई। म चाहिँ खाना खाएर बसेको भर्खरै होइन। म चाहिँ जान लागेको पठाओ गर्नलाई भुम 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 पारेर। सो आजको दिनहरू कस्तो हुन्छ के हुन्छ मलाई पनि थाहा छैन। Let's see, जाम के कस्तो हुन्छ हेरौँ है त आजको दिन। ओके, मेरो चाहिँ अब फर्स्ट ट्रिप सुरु भयो, नजिकैको रहेछ। खासै धेरै ट्रिप त राखेको छैन मैले टार्गेटमा, जम्मा 6 मात्रै हो। किन भन्दाखेरि म पार्ट टाइम जब गर्ने हो साथी हो गाइज हो होइन। अब त्यस्तो साह्रो मरिमेटेर के गर्नु भनेर क्या गाइज होइन। अब त क्लासमा पनि अब बिहानदेखि बेलुकासम्म के अरे बिहान र बेलुका खट्नुपर्छ, फेरि यहाँ पनि फेरि दिउँसोभरि खट्यो भने त त्यो भएर चिल पाराले अलिकति थोरै थोरै राखेर टार्गेट राखेर होइन जाट्ट खट्ने हो क्या गाइज। यस्तो धेरै नि के खट्नु भनेर। आज असार असार होइन, आज साउन 15 हो अरे होइन। अब खिरसिर खाने दिन रहेछ आज। अब मैले चाहिँ खाएन, हजुरहरूले खानुभयो कि भएन भन्नु होला है त गाइस कमेन्टमा। मैले चाहिँ खाएन किन भन्दा अब एक्लै बसिन्छ, अब अल्छी लाग्छ हौ बनाउनलाई, बनाउन खान अल्छी लाग्छ। त्यही भएर मैले चाहिँ खाएन, भात सात खाएँ दाल साल। मैले चाहिँ अघिको एउटा राइड पुरा गरेँ होइन। म अर्को राइड लिनको लागि चाहिँ म यहाँ आएको छु माता तीर्थ भन्नेतिर। माता तीर्थ मन्दिर यो चाहिँ। अनि यता आएको छु। लोकेसन चाहिँ यता देखेर चाहिँ यस्तरी होइन, यतै होला। यहाँनिर ग्राउन्ड पनि रहेछ, फुटबल खेल्ने ग्राउन्ड यस्तो रहेछ, मन्दिर पनि रहेछ। के के हो कुन्नि, मैले चाहिँ फोन गर्नु पऱ्यो अब। यहाँभित्र छ कि अब मन्दिर चाहिँ जान्छ, म गएको छैन गएछु। ओके ल, कता हो फोन गर्नुपर्ने? रहेछ। भयो।
छट्टे जति भए म आफै तिर्नु। जा नजा त जा त नजानु नि त।
यताबाट पनि जान्छौँ,
यताबाट त खै मलाई थाहा भएन, यताबाट जाँदा
त्यो त देखेर त्यही भएर।
जान्छ होला यताबाट।
कता कता हो घर? पश्चिमतिर हो?
अँ,
ए किर्तिपुरतिर धेरै त्यताको मान्छे बस्छ क्या हो?
किर्तिपुरतिर त पश्चिम मात्र हो,
अँ, त्यो त म्याक्सिमम् त्यता मान्छेहरू
सबै पश्चिमतिरको मात्र हो।
त्यतातिर म जाँदाखेरि प्रायः भेटिरहेको हुन्छ क्या। त्यतातिर म जाँदाखेरि प्रायः त्यताको मान्छे भेटिरहेको हुन्छ क्या पश्चिमतिरको।
ए पश्चिमतिरको त लोड हुन्छ नि।
अनि मेरो साथीहरू पनि कोही कोही त्यतै बस्छ क्या त्यताहरू। ल
किर्तिपुर बस्ने त सबै
पश्चिमको हो।
पश्चिमको मात्र हो, जहाँ गए पनि पश्चिमको।
त्यताको मान्छेले पढन्दास हुन्छ कि क्या हो? पढन्दास हुन्छ कि क्या त्यताको मान्छे?
तपाईँको पूर्व हो?
मेरो त यता दोलखातिर हो, पूर्वै हो भनौँ न अब।
ए पढन्दास भनौँ कि नपढन्दास भनौँ कि, अलि पढाइ चाहिँ अलि पूर्वको भन्दा चाहिँ पश्चिममा छ।
अँ
पढ्ने कि कस्तो अब जागेर खानुपर्ने भन्ने अलि कम्पिटिसन बढी छ क्या।
अँ मैले चाहिँ दुईवटा अर्डर सकाएँ होइन। अब अर्को एउटा अर्डर लिनु यहाँ आएको छु किर्तिपुरतिर। भ्यू चाहिँ दामी दामी छ गाइस। भ्यू चाहिँ दामी लागेको यहाँबाट नजिकै नजिकै सबै धान खेती छ यस्तरी गरेको मजाले घर बनाएको छ कोही उता त्यो आमा पहाड दामी छ दामी।
यो चाहिँ ललितपुरको युएन पार्कबाट उता कता थापाथलीतिर जाने बाटो रहेछ क्या अरे।
जहिले यसमा चाहिँ के भएको नि यस्तो जाम हुन्छ कि यस्तो जाम हुन्छ कि जहिले जामको जाम जामको जाम जामको जाम जामको जाम हुन्छ गाइस। यो ठाउँतिर चाहिँ मलाई जान मन लाग्दैन, तर के गर्नु अब राइड आउँछ, जानै पऱ्यो, हिँड्नै पऱ्यो। तर जाँदाखेरिमा चाहिँ 5-10 मिनट, 5-10 मिनट त यहीँनिर कुर्दा कुर्दै कुर्दा कुर्दै ढिलो हुन्छ क्या गाइस यो जामले गर्दाखेरि। त्यहाँनिर चारैतिरबाट आउँदो रहेछ, बानेश्वरपट्टिबाट पनि यतापट्टिबाट पनि उता उता कता कता कोटेश्वरबाट जाने बाटो पनि त्यही सबै त्यही, अनि लास्टै जाम क्या गाइस हो यार, लास्टै झ्याउ लाग्ने यहाँ चाहिँ। गाडी त्यस्तै, ट्याक्सी त्यस्तै, स्कुटी त्यस्तै, सानो बाटो भएर हो कि के हो कुन्नि, बाटो त फेरि ठिक ठिकै छ, खै के हो के हो गाइस। र तपाईँहरू पनि यो बाटोमा जानु छ भने चाहिँ तपाईँहरू यो बाटोमा जाँदाखेरि चाहिँ अलिकति छिटो छिटो जानु होला, जाँदाखेरिमा चाहिँ ढिलो गयो भने चाहिँ अझ ढिलो नै पुग्छ होइन। सो गाइस हो, तपाईँहरू पनि अलिकति यो बाटो जानु पऱ्यो भने चाहिँ अलिकति जामलाई मध्यनजर गर्दै अब कसरी जाने भनेर चट्ट अलि छिटो छिटो गयो भने चाहिँ छिटो पुगिन्छ है त।
हेलो गाइस, मैले चाहिँ यहाँनिर ठ्याक्क अहिले चाहिँ 6 टिप राखेकोमा 5 टिप पुर्याइसकेँ। 5 टिपमा यति कमाइ भएछ होइन गाइस हो। अब यहाँनिर कुना कुनामा आएर बसेको छु म चाहिँ यस्तो गरेर। यी ढाड दुख्यो, ढाड ढाड ढाड। म चाहिँ अहिले यहाँनिर मेरो ट्रिप पुरा गरेर आएको छु होइन। ट्रिप पुरा गरेर हिँडेको माटो के होस् त्यो, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, के हो के हो यो। यहीँ अगाडिसम्म परेको छैन, 1 मिनट अगाडिसम्म, यहाँ आइसक्यो फेरि पानी पऱ्यो। रेनकोट ओढ्नु पर्ने झ्याउ, एकैछिन लगायो फेरि एकैछिनमा खोल्यो। है के अचेलको यार यो मौसम त यहाँ नै छ त केटा हो, यो मौसम त के हो यस्तो आमा, एकैछिनमा यो भिजाउला जस्तो गर्छ फेरि कुनै ठाउँमा, अलि पर गएपछि फेरि त्यही पानी छैन। सो यस्तै हो गाइस, आजकलको अब यो के भन्छ यसलाई, खण्डवृष्टि भन्छ अरे नेपालीमा होइन, त्यस्तै हुँदैछ। अब के गर्ने है, रोकिदिउँ क्या अब आन्न गरेर रोक्न सक्ने भए त रोकिदिउँ कि ल, झन् ठुलो पर्छ। के भएछ यो? What is this man? What is the behavior is that Indra Bhagavan? This is not good. I didn't expect that kinds of के भन्छ यसलाई, वर्षा from you. अरे यहाँ भर्खरसम्म त केही भएको छैन, अहिले यहाँ पऱ्यो पानी, कत्रो पानी परेको फेरि यो घाम पनि लाएर फेरि पानी मात्रै परेको पनि छैन, घाम पनि लाएर फेरि उडौँ कि नउडौँ उडौँ कि नउडौँ भयो त के हो यतातिर अब एकैछिन पसिदिउँ कि क्या हो पानी छल्नलाई, के के गरौँ। छिर्दिउँ क्या पेट्रोल हाल्नुलाई, भोलि त पर्दैन, भोलि त गइँदैन होला, त्यता गइन्छ जस्तो लागेको थियो। पेट्रोल पनि हालौँ कि नहालौँ भयो छ। ल लेन्समा नि पानी परेको छ गाइज हो, पानी पानी पऱ्यो बाहिर त ठुलो यार, 4 लाइन छ, नहालौँ। भोलि अब गइँदैन इनड्राइभ गर्नलाई शनिबार होइन, भिडियो सिडियो के के बनाएर बसिन्छ डान्सको। त्यो गाइस अब चाहिँ म कता जान्छु भन्दाखेरि नजिक आइसक्यो। अब त्यहाँनिर आज चाहिँ मेरो डान्स स्टुडियोको भाडा तिर्नु थियो, त्यो भएर म चाहिँ अब जान्छु नै होला, सायद भाडा तिर्नु जान्छु होला। त्यहाँ यसो हेर्छु, अब त्यो घरबेटी छ कि छैन, शुद्ध घरबेटी हुन्छ कि हुन्न होइन, घरबेटी त्यहाँ रहेछ भने चाहिँ पैसा च्याट्ट छोड्न जान्छु।
अनि बिस्तारै जान्छु क्लासमा यसो एकछिन बस्छु, खाजा खान्छु। त्यसपछि म 5 to 6, 6 to 7 class छ बच्चाहरूको। ठुलो पनि छ, कोही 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 ठुलो पनि हुनुहुन्छ। अनि मेन चाहिँ हाम्रो बिहान छ 5 to 6 छन् मेन ठुलो ठुलो मान्छेहरू चाहिँ। सो गाइस, तपाईँहरू पनि यो भ्लग हेरेर बस्नु भएको छ अनि यता नजिकै कतै हुनुहुन्छ भने होइन, उतै चेकपोस्टतिर यता थानकोटतिर कतै कतै हुनुहुन्छ भने मेरो स्टुडियो चाहिँ थानकोटतिर हो, तपाईँहरू आउनु सक्नुहुन्छ है गाइस। अनि टिकटकमा चाहिँ the flow dance studio छ नाम चाहिँ, त्यो सर्च गरेर हेरेर कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। म यो डिस्क्रिप्सनमा राखिदिन्छु अहिले नम्बरहरू। ल त्यहाँसम्म पानी पर्छ, यहाँ पानी परेन, फेरि अलिअलि मात्रै परेछ। यो कलियुग आयो कलियुग होइन त, हेरपट्टि बा होइन त। म चाहिँ यहाँ आइपुगेँ। पछि स्कुल छ है गाइस चाहिँ, मङ्गल the school कि के the school छ यहाँनिर। यहाँनिर टन्नै भुराहरू पर्छ। हाम्रोमा पनि मेरोमा आउने भुराहरू पनि कतै जाँदै मङ्गल पर्छ अरे। सो सेउ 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 सेउ। इस देख्नु भयो यहाँ अहिले यत्रो पानी परेको छैन, यहाँ चाहिँ घाम लागेको छ, अलिअलि पानी पऱ्यो अलिक बल्ल। उता पर डाँडामा हो, आम्मा पानी नै पानी। यस्तो छ नि त, यस्तो छ नि त। श्री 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 तिर सूर्य नारायण चन्द्रमा आफ्नै भइसक्यो होला के को अर्को साइन हो। हुनुहुन्छ कि हुनुहुन्न? सुन्दैको भागिसकेको छ नि त हेर्नु त। छैन गाडी त छैन छैन ल। इस पसल त खाली त खाँदैन के अरे, ओपन रहेछ। Let's go let's go let's go let's go let's go let's go. पसल पसल। नमस्ते, आराम हुनुहुन्छ?
आराम।
खै त अङ्कल, अङ्कल खै त अङ्कल
हजुर। बच्चाहरू।
लिन जानु भयो हो? खाजानु भयो?
खाइसक्यो।
ल लाग्यो है।
तपाईँले अनि चामलहरू सामान केही चाहिँदैन?
हजुर एक्लै बस्छु म, अब चामल सामलहरू फेरि यही बोरै बोरै लाँदिनु खासै, त्यही भएर
किलो किलो पनि छ थरी।
चाहियो भने आउँदा नि, यता बाटो पऱ्यो भने मेन त उतै नजिकै छ, त्यो नजिकै सजिलो हुन्छ नि त, फुत्ता फुत्ता लानु ल, त्यही भएर। ल हस् गयो ल।
अनि बत्तीको धाराको त तिरिरहेको छैन?
धाराको त बिलै आएन, बत्तीको त तिरेर
एकैचोटि आउला फेरि।
के गर्ने अब, आएको छैन म, अब दिउँसो खुल्ला हुँदैन।
अस्ति तिरेदेखि तिरेको छैन है धाराको?
छैन, तपाईँहरूलाई दिन्छ होला नि त, तपाईँहरूसँग ला आउँछ होला नि त बिल।
कहिले हजुर। ल अब एकचोटि सोध्छु के भन्छ।
दिउँसो त्यहाँ म हुँदै हुँदिनँ दिउँसो। अनि त्यो म त बिहान 8-9 बजीसम्म हुन्छु, लगभग 8 बजे 9 बजीसम्म हुन्छु।
कुन बेला आउनुसम्म हुन्छ बिहान? 9 बजीसम्म?
अनि बेलुका फेरि तपाईँको 4 बजे, 4 बजे 4:30 बजीदेखि फेरि म 8-9 बजी 8 बजीतिरसम्म हुन्छु बेलुका चाहिँ।
4 बजीदेखि हुन्छ?
4:30 बजीदेखि, 4 4:30 बजीदेखि।
अब बाहिर राख्यो भने चोरेर लगिदिन्छ है।
बाहिर राख्यो भने हुन त यतापट्टिको त्यो हाम्रो त्यो कटेजभन्दा यतापट्टिको त्यो के अरे एउटा चिया पसल छ नि, चिया पसल हो, तिनीहरूलाई दिइराख्ने हुन्छ हुनु त।
कागज चाहिँ।
हजुर कागज।
ल।
ओके गाइस, अहिले चाहिँ मैले क्लास लिएर चाहिँ बसिरहेको छु, पानी खाँदै यस्तो धरो पानी परिरहेको त्यो भएर एकछिन बसिरहेको छु म चाहिँ। सो गाइस, आजको भिडियो यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो भन्नु होला है त, कमेन्ट हान्नु होला ठ्याङ्गै पारेर। Bye bye.